त्यसका संवेदनशीलतालाई बुझ्ने होइन, त्यसलाई प्रश्रय दिने खालले हामीले जो एकता गर्दैछौँ त्यो भारी माओवादीले पार्टीले बोक्न सक्दैन, बोक्दैनौँ हामी, त्यो भारी हामी बोक्न सक्दैनौँ, त्यो हामीलाई मान्य छैन, मलाई मान्य छैन। त्यसकारणले हैन अब यो पार्टी आन्दोलनमा हाम्रा शहीद, बेपत्ता, घाइते योद्धाहरू हाम्रा जग हो, उनको सपना हाम्रो मुख्य आधार हो। त्यो जगलाई भत्काउने गरी हैन, त्यो विचारलाई छोड्ने गरी, त्यो भावनालाई अझ कुण्ठित गर्ने गरी जो एकताको प्रयास भएको छ, यसले माओवादी आन्दोलन पहिचान मेटिँदैछ। यसले झन् विसर्जनतिर लैजान्छ, वैचारिक रूपले विचलनतिर यसले देखाइरहेको छ। त्यसकारणले यो वैचारिक विचलन र विघटनतिर जाने एकता हामीले गर्नुहुन्न र हामीले आम रूपमा समग्र कम्युनिस्ट आन्दोलनलाई, समाजवादी आन्दोलनलाई एकीकृत गर्ने गरी आम अभियान चलाउँदाखेरि 2, 4, 6 महिनाभित्र हामी एउटा नयाँ ठाउँमा पुग्न सक्छौँ। यो एकदमै सम्भावना छ। यति बेला नेतृत्व हस्तान्तरणको मुख्य कुरा हो। नेतृत्व हस्तान्तरणतिर जाने, एउटा विधिसम्मत ढङ्गले जाने, महाधिवेशन मार्फत जाने भन्ने कुरालाई हैन पुरै अस्वीकार गर्दै जसरी यहाँ गरिँदैछ, फेरि पनि मनोनित गरेर आफ्नो वरिपरिको आफ्नो सुरक्षा घेरा बनाउने जो प्रयत्न भइरहेको छ, यो कुराले यो आन्दोलनलाई, यो पार्टीलाई अगाडि बढाउन सक्दैन, बढ्दैन भनेर मैले यो एकताको बारेमा आफ्नो असहमति मैले जाहेर गरेर सचिवालय बैठकबाट निस्केको छु। माओवादी पार्टीको कुरा त छँदैछ नि, माओवादी पार्टी अगाडि बढ्नुपर्छ, बढाउनुपर्छ भन्ने मेरो कुरा हो हैन। अहिलेलाई मैले यो एकतालाई रोकेर नयाँ अभियान सुरु गरौँ, यसले समस्याको समाधान गर्दैन। हामीले न त बहुदलीय जनवादको कुरा बोक्न सक्छौँ, न त अहिलेको आन्दोलनको विपरीतको भावनालाई हामी ठेस लगाएर हामी गर्न सक्छौँ।
समाजवादको कुरो गर्नुभयो, समाजवादको कुरो गर्नुभयो उहाँहरूले।
समाजवादको दिशातिर अगाडि बढ्नका लागि त पहिला वैचारिक स्पष्टता हुनुपर्छ। विधि पनि छैन, विचार पनि छैन, एउटा व्यवस्थित सङ्गठन पनि छैन। भद्रगोलतामा यो कुरा हुँदैन, कसैको सुरक्षा कवच बनाउनका लागि यो एकता गर्न हुँदैन भन्ने कुरा मैले आफ्नो मत राखेँ। अहिले त मैले केन्द्रीय कमिटीको बैठक छ, यो त आज सचिवालयको बैठक हो।
सचिवालय
केन्द्रीय कमिटीको बैठकसम्म आउँदा हुने निर्णयहरू मैले हेर्नुपर्छ, पर्खिनुपर्छ, अर्को कदमको कुरा हुँदैन। माओवादी पार्टीलाई सुदृढ व्यवस्थित गरेर जानुपर्छ भन्ने, सिङ्गो पार्टीलाई अगाडि लैजानुपर्छ, एकताबद्ध गर्नुपर्छ। आन्तरिक एकता, हामी भित्रको एकता होइन, आफैभित्र यहाँ भएका आफ्ना नेता कार्यकर्तालाई पाखा लगाउने, पार्टी फुट जाभाग बाहिरबाट निस्कियो भन्ने, अनि बाहिरबाट ल्याएर पार्टी भन्छ, कसले पत्याउने हो यो?
त्यो प्रचण्डले नै भन्नुभयो।
यो पत्याउने कुरा होइन। त्यस कारणले यो पार्टी पहिला आन्तरिक।